गण्डकी प्रदेशद्वारा आयोजित माननीय मुख्य यो उद्घाटन सत्रमा अध्यक्षता गर्नुहुने पृथ्वी सुब्बा गुरुङज्यू, यस भेलामा मुख्यमन्त्रीज्यूहरू, गण्डकी प्रदेश मन्त्रीज्यूहरू, माननीय गण्डकी लगायतका प्रदेश सभाका माननीय सदस्यज्यूहरू लगायत मन्त्रालयका सचिवज्यूहरू, गण्डकी प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैलाई।
केन्द्रीकृत मानसिकतामा बसेर राजनीतिक नेतृत्वलाई समेत अप्ठ्यारो पर्ने खालको एउटा मानसिकता आज देखा परिराखेको चाहिँ अवस्था छ। कानुन निर्माणमा असाध्यै धेरै ढिला भइराखेको छ। सङ्घले कानुन नबनाइकन धेरै कानुनहरू हामीले आफै बनाउन सक्ने अवस्था छैन। संरचनाहरू हस्तान्तरण नभइराखेको अवस्था छ। हामीले संरचनाहरू खडा गर्न बाँकी छ। हामीले प्रदेशमा आफ्ना आफ्ना नीति कार्यक्रम र आफ्ना आफ्ना बजेटहरू हामीले प्रस्तुत गर्यौँ। जति अङ्कको भए पनि हामीले प्रस्तुत गर्यौँ कार्यकारी सरकारको हैसियतमा। तर आज त्यस नीति र कार्यक्रमलाई, त्यस बजेटलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निम्ति व्यवस्थित रूपमा हामीले एक्सन प्लान बनाइसक्दा पनि हामी फटाफट बजेट कार्यान्वयनका निम्ति जान तम तयार भएर बसिराखेको अवस्थामा पनि बजेट कार्यान्वयनका निमित्त प्रदेश सरकारको मातहतमा कुनै एजेन्सीहरू, कुनै पनि युनिटहरू खडा हुन सकेका छैनन्।
तीनटै तहका बीच सङ्घीय सरकार, प्रदेश सरकार।
यो पोखरामा पनि मलाई लाग्छ यहाँ धेरै साथीहरू सकेसम्म जान पाए हुन्थ्यो भन्नेमै हुनुहुन्छ भने अब दुर्गम प्रदेशहरूको हालत के होला? कोही जान तयार छैन। अनि काम कसरी गर्ने हामीले, होइन? त्यसैले सबैको भावना हुनु पर्यो नि, सबै लाग्नु पर्यो, तब मात्र समृद्धिका कुरा हुन सक्छ। एउटा सरकारले, एउटा व्यक्तिले भनेर हुने होइन, सबैको इफोर्टबाट, सबैको प्रयत्नबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ। मैले
समावेशी चाहियो, सबैलाई सबैको प्रतिनिधित्व चाहियो, सबैको पहुँच चाहियो, सबैको प्रतिष्ठा यो मुलुकले दिन सक्नु पर्यो भन्ने मान्यताको आधारमा त्यो चाहिँ भनेको एकात्मक ढाँचाको राज्य होइन। अब त्यस कारणले सङ्घात्मक जानु पर्यो। त्यो भनेको सङ्घीय शासन प्रणाली हो, एकात्मक शासन प्रणाली होइन, केन्द्रीय शासन प्रणाली होइन भनेर हामी यो सङ्घीय शासन प्रणालीमा गएको भन्ने कुरो बुझियो भने कर्मचारीको व्यवस्थापनको कुरा होस्, स्रोतको व्यवस्थापनको कुरा होस्, राजनीतिक प्रणालीलाई अझ सुदृढ बनाउने कुरा होस्, हाम्रो गणतन्त्र र लोकतन्त्र अझ अर्थपूर्ण बनाउने कुरा होस्, त्यसमा हामी सबैको योगदान हुन सक्छ। अहिले चाहिँ हामी प्रवृत्तिको कुरा उठाइरहेछौँ। साँच्चै नै यो निर्णय गर्ने ठाउँमा बसिरहेका मान्छेहरूको प्रवृत्ति, मानसिकतामा अघि हाम्रो चाहिँ मान्य मुख्यमन्त्रीज्यूले उठाउनु भएको विषयमा के सत्यता छ भने यो चाहिँ यो महत्त्वलाई, यो मर्म, सङ्गीतको यो मर्मलाई बुझेको भए आज यति धेरै हामीले पीडा बेहोर्नु पर्थ्यो र थोरै समय होस् न भनेर हाम्रो प्रश्न त्यहाँनिर मात्रै हो। सङ्घीयताको मर्म मुताबिक साँच्चै नै जान नचाह हो कि आनाकानी गरे हो कि नियत हो कि या चाहिँ परिस्थिति हो कि या बाध्यता हो कि या गर्दा गर्दा नसकेको हो कि, हामीले त्यहाँ चाहिँ हाम्रो प्रश्न त्यहाँनिर हो। त्यस कारणले यसमा पनि हामीले प्रश्न यसबाट उत्तर चाहिँ खोज्नुपर्नेछ। त्यसैले प्राकृतिक स्रोत तथा वित्त आयोग किन गठन नगरेको होला अहिलेसम्म? जुन चाहिँ तपाईँको प्रदेश सङ्घीय सरकार बन्ने बित्तिकै, प्रदेश सरकारहरू गठन हुने बित्तिकै त्यसको गठन हुनु पर्थ्यो र त्यसले यो 761वटै सरकारहरूमा स्रोत र साधनको व्यवस्थापन कसरी गर्नु पर्थ्यो, भ्याट, अन्तशुल्क, कस्टम शुल्क त्यसको वितरण कसरी गर्नु पर्थ्यो, प्राकृतिक स्रोत र साधन बापत प्राप्त हुने रोयल्टीको वितरण कसरी गर्नु पर्थ्यो, कुन सिद्धान्तको आधारमा गर्नु पर्थ्यो भन्ने आधारमा या कुन योजनाका आधारमा, योजनाको वर्गीकरणका आधारमा गर्नु पर्थ्यो भन्ने आधारमा त्यसले गर्नु पर्थ्यो, त्यो नै गठन भएन। त्यसलाई उनीहरूले आफ्नो ठाने, उनीहरूको होइन त्यो। सङ्घीय सरकारको मात्रै किन भएन भनेदेखि सङ्घीय सरकारको भएको भए सङ्घीय राष्ट्रिय सङ्घीय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने त्यसको नामाकरण हुन्थ्यो। त्यसको नामै के छ भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ भनेपछि त्यो सिङ्गो नेपालको हो, 761 सरकारको हो, त्यो साझा सङ्गठन हो। त्यो त्यसको चाहिँ गठन नभइकन त्यसले चाहिँ वैज्ञानिक ढङ्गले स्रोतको व्यवस्थापन गर्ने कुरा निर्णय नगरिकन यो कुराको चाहिँ हामीले आज जो समस्याहरू भोगिरहेछौँ यो फेरि दोहोरिन्छ भन्ने ठानेर हामीले यसपल्टको चाहिँ बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग चाँडोभन्दा चाँडो गठन गर्नुपर्छ र 761वटै सरकारको एउटा अभिभावकको रूपमा त्यसले स्रोतको व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी। रूपले त्यहाँ असमानता छ, भाषिक रूपले त्यहाँ असमानता छ, आर्थिक रूपले असमानता त छँदै थियो, सामाजिक रूपले त्यहाँभित्र असमानता छ, भौगोलिक रूपले पनि विकासका हिसाबले त्यहाँ असमानता छ। असमानतै असमानता भएको, असमानै असमान समुदायहरू बसेको हाम्रो मुलुकमा समानताको अभ्यास गर्नलाई सङ्घीय शासन प्रणालीले ल्याएको, सङ्घीय संरचना गएको भन्ने कुरो बुझ्नु पर्छ सबैले। आज यो कुरा नगर्दा नबुझ्दाखेरि हामीलाई गम्भीर समस्या भइरहेको हो। दोस्रो मैले के देख्छु भने यो विविधतै विविधताको मुलुक हो। भाषिक विविधता, सांस्कृतिक विविधता, जातीय विविधता, भौगोलिक विविधता, जैविक विविधता, संसारमा भएका विविधताका चाहिँ सबै प्रकारका, सबै रङका, सबै थरीका विविधताहरूको चाहिँ मुलुक चाहिँ हाम्रो प्रदेश, हाम्रो मुलुक भएको हुनाले यो विविधताभित्र त्यहाँ कुनै राज्यको भावधाराबाट कोही छुट्टिन नचाहोस्, छुट्टिने बाटो कसैले विद्रोह नगरोस्, पृथकतावाद नमौलाओस्, जातीयतावाद नमौलाओस्, राष्ट्रिय एकतामा आश नपुगोस् भनेर यो विविधताभित्र एकता कसरी कायम गर्न सकिन्छ, विविधताभित्रको एकताको खोजी गरेर मात्रै हाम्रो राष्ट्रिय एकता कायम हुन्छ, बलियो हुन्छ, हाम्रो मुलुकलाई अखण्ड राख्न सकिन्छ भनेर हामीले यो सङ्घीय शासन प्रणालीको अवलम्बन गरेको। त्यस कारणले विविधताको अभ्यास, एकताको अभ्यास भन्ने कुरा, विविधता रमाएर बस्ने कुरा, सेलिब्रेटिङ डाइभर्सिटी भन्छौँ कहिले कहिले हामी अङ्ग्रेजीमा, टु सेलिब्रेट डाइभर्सिटी हामीले चाहिँ सङ्घीय शासन प्रणाली अपनाएको भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। यो बुझ।
सरकारी वकिल कार्यालय भनौँ, महाधिवक्ता अन्तर्गतको कार्यालय पनि त्यो केन्द्रीकृत कार्यालयकै ढाँचामा रह्यो। तर सरकार त तीन तहका भए, तीन तहका प्रशासन त हामीले कुनै नयाँ प्रशासन खडा गर्न खोज्या त होइन, भएकै केन्द्रीकृत जुन प्रशासन छ त्यसलाई तीन तहको प्रशासनमा बाँड्न खोज्या हो भन्ने बित्तिकै अनुभव सहितकै प्रशासन तिनै तहमा जान्छ भनिसकेपछि फलानु निकायसँग अनुभव छैन भन्न त मिलेन। यस अर्थमा चाहिँ स्वाभाविक रूपमा यसलाई यसरी परिभाषित गर्दाखेरि चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अर्को एउटा पक्ष के छ भन्दाखेरि अब हामी सङ्घीयताको यो नयाँ अभ्यासमा रहेका कारणले गर्दाखेरि संविधान त हामी केही कुराहरूमा अलिकति दुविधाग्रस्त पनि रह्यौँ। हाम्रै संविधान पनि यो दोष कसलाई दिने भन्दाखेरि हाम्रो अज्ञानतालाई दिने, अरू कसलाई दिने। जसै एउटा विषय के हुने भन्ने खालको कुरा चाहिँ संविधानले चाहिँ एक प्रकारले चाहिँ एकीकृत एउटा ढाँचाभित्र राख्दाखेरि चाहिँ समस्या उत्पन्न भएको छ। त्यो चिजलाई के गर्ने भन्ने कुरामा पनि छलफल गरिकन एउटा निष्कर्षमा पुग्नु जरुरी छ भन्ने मलाई लाग्छ। अर्को एउटा विषय चाहिँ अब हामी कहाँ अलिक समस्याका रूपमा रहेको विषय के छ भनेर भन्दाखेरि चाहिँ खास गरी अब प्रशासन।
बुझ्ने र यसलाई कार्यान्वयन गर्ने समस्या देखिन्छ। सङ्घीयतालाई हामीले आफ्नै तरिकाले बुझेका छौँ, विगत पनि आफ्नै तरिकाले बुझ्यौँ, अहिले पनि हामीले आफ्नै आफ्नै तरिकाले बुझेका छौँ, आफ्ना आफ्ना व्याख्याहरू छन्। कसैले यो सङ्घीयता भनेको चमत्कार हो, एकैचोटि सबै चिज समाधान हुन्छ भन्ने बुझेका छौँ। यसलाई चमत्कारी बनाउनको लागि आउने समस्याहरू, जटिलताहरू र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कति समय कसरी जान सकिन्छ भन्ने कुरा सोच्नुभन्दा पनि यसलाई चमत्कारको रूपबाट बुझेका छौँ। र कसैले यसलाई सङ्घीयता सफल हुनै सक्दैन, कर बढायो भने पनि सङ्घीयताको कारणले, संरचनाहरू बढ्यो भने सङ्घीयताको कारणले, प्रशासनिक निकायहरू बढ्दाखेरि पनि सङ्घीयताको कारणले, जे कुरा गलत भएको छ सबै सङ्घीयताको कारणले भएको छ भनेर जो बुझ्ने र व्याख्या गर्ने कुरा भएको छ, यहाँ समस्या देखिन्छ। यो तलदेखि माथिसम्म, प्रशासनीय निकायदेखि राजनीतिकसम्म यो कुरा गम्भीर रूपबाट देखिएको छ। यसमा जब हामी सामूहिक रूपबाट, एकरूपताको रूपबाट सोचाइ बनाउन सक्यौँ भने मलाई लाग्छ सङ्घीयता न त चमत्कार एकैचोटि हुन सक्ने कुरा हो, न त यो एकदमै खतम कुरा हो। यसलाई त्यही अनुसारले हामीले अगाडि बढाउन सकिन्छ। र यो सँगसँगै हामीले संविधानको कुरा आफ्नो तरिकाको व्याख्या छ। हामीले देख्छौँ हाम्रो नेपालमा मलाई चित्त बुझ्यो भने मैले संविधानलाई दुई प्रकारले व्याख्या गर्छु र मलाई चित्त बुझेन भने मैले त्यही प्रकारले व्याख्या गर्ने हाम्रो नेपालको एउटा परिपाटी छ। र यसको सर्वभौम कुरा के हो त, यसको सार के हो, यो वास्तविकता के हो भन्ने कुरा हामीले ल्याउन चाहँदैनौँ र सक्दैनौँ पनि। त्यस्तै यो सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा जो संविधानले दिएको अधिकार छ, तीनटा तहका सरकारहरू, तीनटा तहका सरकारलाई दिएको अधिकारहरू, यो सङ्घीयता भनेको समन्वयात्मक र सहअस्तित्व सहितको सङ्घीयता हाम्रो नेपालको हो भन्ने कुरा हामीले वास्तवमा संविधानको मूल मर्मलाई लिएर सोच्ने र त्यसलाई लागू गर्ने प्रयास गर्ने हो भने मलाई लाग्छ धेरै समस्या त्यही बेला समाधान हुन जान्छ। अहिले आफ्ना तरिकाहरू छन्।